खुला मञ्चमा बृहत योग शिविरको उहाँले भनिसक्नु भएको छ। म हाम्रो यो गर्नमा हाम्रो आयोजक हामी भयौँ, हाम्रो जिल्ला प्रहरी पनि सहआयोजकमा जिल्ला प्रहरी, भीमरत्न नगरपालिका लगायत यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई हामीले दिएका छौँ। र पत्रकारज्यू हाम्रो मूल आयोजक समितिमा हाम्रो पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई हामीले मूल आयोजक समितिमा राखेका छौँ। र हामीले यो गर्दै गर्दाखेरि विभिन्न चुनौतीहरू, विभिन्न कुराहरूलाई अगाडि बढ्दै हामीले बृहत योग शिविर आयोजना गर्ने गरेका छौँ। यसमा हाम्रो अहिलेसम्मको कार्यक्रमहरूमा हामीले अहिले 12वटा स्कुलमा हामीले बिहान मोटिभेसनल हाम्रो योग किन गर्ने, होइन, हाम्रो समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी असल मान्छे बन्ने, हाम्रो पूर्णाजी, पूर्णा भट्ट जोशीजीले as a speaker, as a motivational स्पिकरको हिसाबमा हामीले सबै स्कुलमा बिहान बिहान हामीले 12वटा स्कुलमा अहिलेसम्म त्यस्तो गरिसकेका छौँ। उहाँले पनि केही भन्नुहुनेछ अहिले। अनि मैले यो कार्यक्रम गर्नुको उद्देश्य सबै हाम्रो निवर्तमान अध्यक्षले भनिसक्नु भएको छ र यसको हाम्रो फिल्डको तयारी सबै भइ नै राखेको छ। फिल्डको हाम्रो किशोर विक्रम जैरुजी हुनुहुन्छ, यसको फिल्ड व्यवस्थापक, यसको ओभरअलमा सबै फिल्ड व्यवस्थापन, मञ्च व्यवस्थापन उहाँले हेर्दै हुनुहुन्छ। र हाम्रो यहाँ भएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद। यसलाई सम्पूर्णलाई योगमा सरिक भइदिने भनेर म अनुरोध गर्दछु। र यसमा हाम्रो प्रमुख अतिथिमा हामीले आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापाजीलाई आह्वान गरेका छौँ। उहाँ आउने कुरा यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। र हाम्रो मुख्य प्रशिक्षक, योग प्रशिक्षकमा के हाम्रा हरिद्वारबाट पाल्नुहुने युवा पतञ्जलि हाम्रा परम पूज्य स्वामी रामदेवजी महाराज तथा शिरोमणि हाम्रा बालकृष्ण आचार्यज्यूका शिष्य आदरणीय पूज्य स्वादी डाक्टर देव विजयजी आउँदै हुनुहुन्छ। र उहाँ सम्पूर्ण यहाँहरूले हाम्रो यस उसमा आफ्नो जिङ्गल बजाइदिनु भएको छ। अर्को पर्चा, यस्तो हाम्रो यो पर्चा हाराहारी 4000 जति यस्तो 4-5 हजार पर्चा छापेका छौँ। यहाँ हामीले हाम्रो पुलिस भाइहरूलाई सहयोग गरेर गरिदिनु भयो र विभिन्न ठाउँमा यो पर्चाको वितरण पनि भइरहेको छ। हाम्रो घर दैलो पतञ्जलीका हाम्रा प्राविधिक सहयोगी पतञ्जलीका साथीहरूले पनि विभिन्न घर दैलोहरूमा गरेर यसमा चाहिँ विस्तृत रूपमा योगका बारेमा भन्दै सबै घर दैलो कार्यक्रम पनि भइरहेको छ। र 19वटै साधना योगका साधना केन्द्रहरूमा हामीले बिहान 4:30 बजीदेखि 5-6 बजीसम्म हामी आफै पुगेर यस्तो पर्चा पम्पलेटहरू दिएर सम्पूर्णलाई यो बृहत योग शिविरमा सहभागीका लागि हामीले जानकारी दिइसकेका छौँ। र अन्य अब यो फ्लोर पर्फर्म जस्तै हो, अन्य यहाँहरूको कुनै क्वेसन त्यस्तो चाहिँ।
प्रहरी यता कता योगसँग जोडिन आयो भन्ने पनि लागिरह होला। प्रहरी पक्कै पनि विभिन्न आयामहरूमा विभिन्न तरिकाले काम गर्छ, त्यो यहाँलाई विदितै छ। र यो सामुदायिक प्रहरी सेवा केन्द्र धेरै नयाँ संस्था होइन, यहाँहरू सबैलाई त्यो पनि जानकारी छ। यहाँको लागि पनि पुरानो र देशमा पनि कम्युनिटी 3P भन्छ, पब्लिक पुलिस पार्टनरसिपमा चाहिँ रहेर काम गर्नको लागि यो सिर्जना गरेको संस्था। मलाई लाग्छ धेरै धेरै पहिला चाहिँ हाम्रो चुडाबहादुर श्रेष्ठ जो अहिले हाम्रो सामु हुनुहुन्न, डाक्टर चुडाबहादुर श्रेष्ठले परिकल्पना गरेको एउटा यो संस्था ले काम गर्दै आएको छ। र यो सामुदायिक प्रहरी सेवाको मार्फतबाट जनतामा पुग्नको लागि अलिक सजिलो हुन्छ प्रहरीलाई। यस मानेमा पनि यो सामुदायिक प्रहरी सेवा केन्द्र, प्रहरी सेवा केन्द्र मार्फत काम गर्दै आएको छ। यहाँ चाहिँ कञ्चनपुरमा एउटा मात्रै सामुदायिक सेवा केन्द्र हामीसँग कार्यरत रहेको र सदरमुकाममा अब यसलाई एक्टिभ बनाउनुपर्छ, एक्टिभै हुनुहुन्छ, अझ त्योभन्दा नि बढी एक्टिभका साथ काम गर्नुपर्छ, विभिन्न विधा क्षेत्रहरूमा काम गर्नुपर्छ भन्ने जुन एउटा धारणा छ यस उसको संस्थाको, त्यो अन्तर्गत यति बेला अहिले मनसुन पनि सुरु भइ नसकेको यो ठिक्कको बेलामा अरू विद्यालयहरू पनि अहिले अलिकति फुर्सदमा छ। केही अब 12को इक्जाम सकिएको छ, 11को दिने र एससी दिएर विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ। त्यही क्रममा केही विद्यार्थी भाइ बहिनीहरू अथवा अन्य केही बेरोजगार युवाहरू लाई के भइरहेछ कि त विदेश जाने कि यहाँ रहने, अनि पढाइ अलिकति बिग्रियो भने फ्रस्ट्रेसन भएर लागु औषधतिर जाने र अन्य ठिकै ठिकै पेसामा लागेको अनि मजदुरीमा लागेको अनि युवाहरू पनि लागु औषध सेवनको लागि चाहिँ विभिन्न पियर ग्रुपहरू बनाएर जुन आवश्यक छैन त्यस्तो चिजहरू चाहिँ कामहरू गर्दै जाने अवस्था सिर्जना भएको छ। त्यसलाई चिर्नको लागि, त्योसँग चाहिँ जुझ्नको लागि सामुदायिक प्रहरी सेवा केन्द्रले यो कार्यक्रम आयोजना गरेको जस्तो लाग्छ मलाई। र त्यसमा प्रहरी त हामीसँग अब यहाँ हेर्दाखेरि 3जना प्रहरी छ भन्ने पनि लागिरहेको होला। अब यो प्रहरी यहाँ चाहिँ सामुदायिक सेवा केन्द्रमा जिल्ला प्रहरी कार्यालयबाट हामीले 3जनाको प्रहरी सङ्ख्या अहिले 2जना छ र हाम्रो जिल्लाको सही हिसाबसँगै वरिष्ठ सही हिसाब समेत गरेर 4जनाको 3जनाको यहाँ काम गर्छ प्रहरी स्टाफहरू यहाँ छ। त्यो सङ्ख्या हामीले बढाउन पर्ने र यतिखेर जहाँ हामी फिल्डमा अब योग शिविर हुँदैछ त्यति बेला प्रहरीको सङ्ख्या बढ्ने नै छ। र यो अब यो कुनै प्रहरी, सेना र सशस्त्र प्रहरी अथवा कुनै फोर्समा काम गर्नेको लागि मात्रै नभएर अघि नै यहाँ कुरा पनि आइसकेको छ, यो सबैको लागि हो भनेर सबैले बुझिदिनुपर्छ। र सामुदायिक सेवा केन्द्रले आयोजना गरे तापनि अब यहाँ सामुदायिक सेवा केन्द्रमा पनि विभिन्न व्यक्तित्वहरू, व्यवसायी, पत्रकार अथवा अन्य विभिन्न फिल्डमा, शिक्षा क्षेत्रमा अथवा विभिन्न यो पेसा व्यवसायमा र जागिरमा जोडिनु भएको व्यक्तित्वहरू यसमा हुनुहुन्छ। उहाँहरू मार्फत पनि विभिन्न सन्देशहरू गएकै छ र यो पक्कै पनि धेरै सङ्ख्यामा यो जुट्ने अवसर पनि छ। र यो बिहानको शुभ मुहुर्तमा अथवा ब्रह्म मुहुर्तमा यो काम सुरु हुने भयो भने पक्कै पनि त्यहाँ सङ्ख्या बढ्ने नै छ। र यहाँनिर मैले अलिकति यो बजार क्षेत्रमा 15-17वटा त पहिले यो ध्यान शिविरहरू रहेको कुराहरू हुँदाखेरि त्यो सङ्ख्याहरू त्यहाँबाट हामीले यो बाहिर जो चाहिँ घरभित्र हुन्छ होला, यो फिल्डमा हुने भयो भने त्यहाँ पनि पक्कै सङ्ख्या बढ्न सक्छ। र यहाँनिर अब यसले कसरी यो कुलतलाई नियन्त्रण गर्छ भन्ने अघि नै यहाँ जिज्ञासा पनि आइसक्यो र त्यो जिज्ञासा हुनसक्छ। र अब यो अहिलेको युवा पिँढीको अघि कुरा गरेँ मैले, केही युवाहरू चाहिँ लागु औषधमा सेवन गरेको मान्छेहरू अब अहिले पनि हाम्रो कस्टडीमा हेर्ने हो भने 80% हाम्रो मुद्दाहरू चाहिँ यससँग सम्बन्धित छन्। लागु औषधसँग सम्बन्धित सेवन तथा ओसार पसार गर्ने व्यक्तिहरू हाम्रो कस्टडीमा छ। यसै गरी कारागारमा पनि त्यही हिसाबले सङ्ख्या छ र बाहिर त अझै लुकेर छिपेर हिँड्ने व्यक्तिहरू त कतिछन् कति। त्यस कारणले गर्दाखेरि यो त्यसलाई जोड्न अब त्यसरी सम्भावित लागु औषध प्रयोगकर्ता अहिले सिक्दै गरेको जो चाहिँ अहिले सुरुको स्टेजमा हुनुहुन्छ, सुरुमा चाहिँ अलिकति यो चुरोट बिडीहरू खाने, अलिकति निकोटिनहरूबाट सुरु गरेर बिस्तारै नार्कोटिकमा परिणत हुने अवस्था हुन्छ र त्यो स्टेजको युवाहरूलाई र व्यक्तिहरूलाई चाहिँ हामीले समेटेर यसमा र लागु औषध मात्र नभइकन अल्कोहलिक तरिकाले पनि जो त्यो उसमा फस्नु भएको छ उहाँहरूको निम्ति पनि यो पक्कै पनि लाभदायक हुन्छ। अब यहाँनिर यो पर्चामै जोडिएको छ, यहाँ स्वास्थ्यको कुराहरू आएको छ। मानिस स्वस्थ रहनको लागि चाहिँ अरू पनि व्यायामहरू होलान्, तर योगबाट एउटा समूहमा गर्दाखेरि व्यायाम एक्लै गर्नको लागि हिचकिचाउने गाह्रो मान्ने मान्छेहरूलाई त्यो पनि एउटा राम्रो जक्सन, त्यो भेला जमाउने ठाउँ राम्रो बन्न सक्छ। यसबारेमा मैले भन्दा पनि गुरुले अहिले प्रश्न पनि पार्नु होला र म्यामले पनि केही प्रश्न पार्नुहुन्छ। र समग्रमा भन्दाखेरि पत्रकार सम्मेलन यहाँहरूलाई सूचित गराउन यो विभिन्न मिडियाबाट गएको पनि छ, यहाँहरूले बनाएको विभिन्न पम्पलेट, पर्चा अनि जिङ्गलहरू यहाँहरूबाटै उत्पादन भएको छ, मिडियाहरू साथ तर्फबाटै जानु भएको छ, उत्पादन भएको छ, त्यही चिजहरू हामीले देखाइदिएका छौँ। र समग्रमा फेरि अब यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ मिडियाको एकदमै हात छ। यसका फाइदा बेफाइदाको विषय, फाइदा त छँदैछ, बेफाइदा र यसले मानिस जब फ्रस्ट्रेसनबाट मुक्त हुन्छ, एकाग्र हुन्छ, कुनै काममा ध्यान केन्द्रित गर्दछ, तब यस्ता कुलतबाट, विकृतिबाट र विसङ्गति अथवा गलत सङ्गतबाट मानिस पर बस्छ। त्यसको लागि चाहिँ युवाहरूलाई नै मैले जोड्न बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ र त्यही अनुसारको यहाँहरूबाट नै प्रचार प्रसार होस् र म।
अब विश्व योग दिवसको रूपमा योगहरू अब त्यो मे दिवसहरू पनि मनाइन्छ। अब अहिलेको हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब जुन चाहिँ यो मिडिया थ्रुबाट भन्दा पनि सोसियल मिडिया अहिले धेरै एक्टिभ पनि छ। सोसियल मिडियाबाट वाट्सएप ग्रुपहरू बनाएर वाट्सएपबाट विभिन्न तरिकाहरूले यसलाई चाहिँ प्रचार प्रसार गर्ने कार्यहरू चाहिँ विगत केही दिनदेखि गरिँदै आएको पनि छ, पम्पलेटिङहरू पनि छ। मैले ती पुराना कुराहरूलाई पुनरावृत्ति नगर्दै हिजो आज हामीले के गर्यौँ, हाम्रो अल्टिमेट गोल के हो, कसको यसमा सहभागिता छ, कसलाई हामीले हाम्रो टार्गेट ग्रुप हो, को सहभागी हुन खोजेको र हाम्रो यो चाहिँ केन्द्रकै यो अल्टिमेट ध्येय चाहिँ के हो भन्ने कुराको रूपमा मात्रै मैले प्रकाश गरेँ, मैले प्रकाश पार्छु त्यसमा। हिजो आज हामी लगभग 4 दिन भिजिट गऱ्यौँ है। हामी लगभग 12-13वटा स्कुलमा, पहिला हामीले प्राइभेट स्कुलहरूबाट सुरु गऱ्यौँ, जसमा चाहिँ हामीले 9 र 10 क्लासको विद्यार्थी, अब एसई चाहिँ त्यो अब पास आउट भएर जुन चाहिँ अब एक्जाम दिएर गइसक्यो त्यसलाई चाहिँ समेट्न सकिएन, त्यो ग्रुपलाई समेट्न सके भए अझ राम्रो हुन्थ्यो, त्यसलाई चाहिँ अब कसरी सम्पर्क गर्ने भन्ने कुराहरू भयो। फेरि छोटो समयमा गर्नुपर्ने कारणले गर्दाखेरि हाम्रो चाहिँ के थियो भन्दा 13, 14, 15, 16 वर्षको हाम्रो सरले पनि त्यो अहिले यहाँहरूको जुन अब जुन यो अभियानमा पनि यहाँहरूले पनि भेट्नुभएको त्यस्तो त्यस्तै बच्चाहरू चाहिँ कुलत र कुसङ्गतमा बढेको र त्यसपछि चाहिँ त्यो एकदम यो चाहिँ कस्तो छ भने भयावह रूप लिएको चाहिँ अहिलेको समाजमा हजुर हामीले सबैले सबै कुराले त्यो छताछुल्लो भएको अवस्था एकातिर छ। अब अहिले चाहिँ भन्नुपर्दा हाम्रो 13 वर्षदेखि त्यसमा 16 या 17, मिनिमम 16 नै अनि म्याक्सिममै गएछ भने 17 वर्षसम्मको त्यो चाहिँ सरकारी स्कुलमा हुनुपर्छ। 17 वर्ष, 13देखि 17 वर्षको टार्गेट ग्रुप चाहिँ हामीले एज ग्रुप चाहिँ लियौँ। किन भन्दा पहिला चाहिँ 15, 16, 17, 18 वर्ष अलिकति टिनेजर्स अलि अडल्ट हुन आँट्यो या यङ भयो भन्ने लाग्थ्यो। अहिले त यो के रहेछ भन्दा यो के कारणले रहेछ, यो विविध कुराले 12-13 वर्ष नपुग्दै युवाहरू त बच्चाहरू त युवा भइसक्दो रहेछ क्या, त्यो किसिमको स्थिति देखिन्छ। र म आफू पनि बाई प्रोफेसन लयर भएको नाताले, एडभोकेट भएको नाताले र अब जुन प्रहरी दाजुभाइहरूसँग सरहरू जो आउनुहुन्छ उहाँहरूसँग त अब नित्य निरन्तर कोर्टमा या कुनै न कुनै रूपमा हामी अनुसन्धानको प्रक्रियाको फर्स्ट पाटो त उहाँ नै हो, त्यसपछि बल्ल सरकारी वकिल, त्यसपछि बल्ल जस्टिस डेलिभरी मेकानिजमका विभिन्न पाटाहरूमा लास्टमा कोर्ट आउने हो जजमेन्टको लागि, फाइनल जजमेन्टको लागि। त्यो एस्पेक्टमा हामीले नित्य निरन्तर देखिरहेको पीडाहरू, हाम्रो आफ्नै भोगेको पीडाहरू, इन्जिनियर पढिराखेको, डक्टरेट पढिराखेको त्यस्तो त्यस्तो युवाहरू पनि कुलतमा फस्दाखेरि अब यो त के रहेछ भन्दा